New day new vlog. आज चाहिँ हामी कान्छा बाजेको घरमा खाना खान जाँदैछौँ। सबैजना गइसक्नु भयो, म चाहिँ अलि लेट भयो भनौँ, एज अलवेज लेट हुन्छु म चाहिँ। अनि आज हामी मेटल्यान्ड पनि गएको थियो, यो वाला भ्लग चाहिँ गरिनँ, अब सधैँ एउटै कन्टेन्ट भनेर अनि मैले बनाएको छैन। अब मलाई फुपूहरूले मार्नेवाला छ हौ, अब ढिलो भइसक्यो भनौँ न, अब खाना खाने बेला भइसक्यो, खाजा खाने बेलामा अब के अरे खाना खानु पऱ्यो मैले चाहिँ। त्यही हो, म चाहिँ अब जान्छु इन राइट now, ढिलो भयो के गर्नु, वहीँ गएर कन्टिन्यू गर्छु। That's it. ल भयो, आउँछु। म चाहिँ माट आएको छु गाइजहरू, कोसेली के लाग्ने भनेर। यता पो फ्रिज, म आफै दिमाग चलेको होइन हौ। बत्ती गइरहेछ त, के लग्ने होला? निम्बु पानी लानुपर्छ क्या हो, यो लाने कि निम्बु पानी लाने? निम्बु पानी लैजाऊँ होला। Let's go. Hello, म गएँ, बाई। हाई भन्। यो प्लास्टिकमा हालिदियो।
कता
खाना खान जानु लागेको,
अनि कतिखेर त भयो?
3 बजे आउँछु। बिहान नै हो क्या, मेटलान गएर भुल्यो अनि यहाँ हाल्दै। ल कस्तो देखेछ मलाई?
हिरो नि
यहाँ होइन पिम्पल यहाँ
आज म गर्दा बिग्रियो,
त्यो हो बिग्रियो हो दोस्तै।
गाजलकै माथि आएछ।
ए केही नभएर मिलाउँछु ल भाइ, अहिले आएर गर्छु। कति हो यो राखेर है आउँछु।
छिप ए सरी।
ल गएँ म, इन्ड्राइभमा आएको, म अहिले आउँछु। Bye bye, let's go. Bhaktipur उता आउनु लाग्यो। हेलो सोल्टी, हेलो सफल सोल्टी, ओ सफल सोल्टी, सोल्टी होइन इग्नोर गर्ने गरे। बजे बजे फुपू, अँ ढिलो भयो, भर्खर आयो फुपू। बजे यहाँ जुत्ता खोल्न पऱ्यो,
आज त एकदम छिटो भयो।
ढिलो भयो यताउता गरेर। हेलो हेलो हजुर, हेलो दिदी, रोटी खाने? वाउ, ढिलो आयो कराए जस्तो, अब एकछिनमा गइहाल्छु। आया खाजा खाने, खाना अनि खाजै खान्छु है, खाना बरु खान्न होला। Now oh my God, खै त नि उस दिदी आएन? मेरो यहाँ लाखा गाजर पनि, म त इन्ड्राइभमा आएको के, कुशललाई भनेको त्यतिखेर आज प्रोग्राम रहेछ त्यसको, अनि ढिलो गऱ्यो, अनि त्यसलाई कुर्नीसम्म त बुढो इन्ड्राइभमा आइहाल्छु भनेर आइहालेँ।
ल्यासेसमा लागेको गाजल
ल्यासेस लगाएन,
भन्नाले मस्कारामा
अँ मस्करा नै लगाएको कि माथि, ल्यासेस होइन फर्काएको हो के, फर्काएको।
म त आज किन्ने भनेको त
मेरो छैन नि त, अनि मम्मीले पठाइदिनु भएको थियो कि, त्यो भएर।
त्यो छुट्टै छुट्टै पिस गरेर
खाजा खाएको अब सब मलाई कुरे गरे, सब खाएर बसेछ। म चाहिँ अब हेलो हेलो से हाई, ल आफ्नो इन्ट्रोडक्सन देऊ।
के भन्ने?
What is your name?
My name is Bisa Gurung.
Yes, अनि तिम्रो?
My name is Chhena Gurung.
अलि बेसरी।
My name is Chhena Gurung.
यहाँ चाहिँ ब्याकग्राउन्ड नोइज छ है सोल्टिनीहरूको, यहाँ ब्याकग्राउन्ड नोइजहरू।
Hi, bye.
पहिले बाई भन्छ, सुरु नहुँदै बाई रे न, हाई बाई रे ले त। खै प्रबल, where is Prabal? Hello सानो, से हाई।
Block
तिम्रो नाम भनिदेऊ।
Taketi.
यस, मेरो राम्री राम्री प्यारी प्यारी एउटा चाहिँ बहिनी, एउटा सोल्टिनी, राम्री राम्रीहरू। अहिले त सबभन्दा मलाई चाहिँ याद भएको मैले बाजेलाई पानी खुवाइदिएको पछाडिबाट हाम्रो बाजे सबै आँगनमा बस्ने दसैँको बेलामा
बिचरा बाजे साथीहरूसँग गफरिआएको, यसले त एक लोटा पानी लगेर बाजेको ढाडभित्र हालिदिएको।
के मन लाग्यो, धारा थियो नि त, यसरी गयो है पछाडिबाट गएर यसरी खनाइदिएको बाजे त पागल भयो, बाउले नि भनेर मलाई यस्तो गाली गरेको।
जाडोको बेलामा फेरि यस्तो ठुलो जाडो थियो यो त कस्तो उपद्रो थियो क्या, यो त बेसी उपद्रो थियो माथि।
सानोमा त लाज सक्सकेको थियो हौ।
मेरो घरमा नआइज भन्ने, हाम्रो घरमा नआइज।
डन हो सिमरन त, मलाई त कस्तो गर्थ्यो ए अब नि। सिमरनको कुरा हुँदै है ल सिमरन यहीँबाट सुन।
8-9 वर्षको
मलाई कस्तो गर्थ्यो नि सिमरनले पहिला, आमा कस्तो फोटो
थियो
म चाहिँ कोहीसँग नि नडराउने, म फेरि अनि सिमरनसँग मात्रै डराउँथेँ कि त्यति बेला।
त्यसलाई भन्दा सबैलाई जित्थ्यो कि त्यतिखेर उस गरेर
त्यसले त कसरी कस्तो हेरेर भन्थ्यो त मलाई। अनि
हेर्दाखेरि उस देख्ने सोझो जस्तो देख्ने, भित्र चाहिँ त्यो उस भएको होला नि। एकचोटि होमवर्क नभएर
मलाई नाम के राखिदिएको रे तपाईँहरूले? न गुए।
अनि दसैँमा गाउँपुरा टिका लगाएर भ्याउँथ्यो त यसले त। अनि
म त उहाँ तलदेखि माथिसम्म भ्याउँथेँ, दिदीहरू त तलबाट बल्ल आउँदै गर्थ्यो।
सोमदाईको घरतिर कहिले गएन कि, मतलब एक दुईचोटि गयो, खासै गएन है। यसै लल्लैमा गएर गयो होला कि सोमदाईको यो त गएर पैसा गएर आउँछ
अँ त्यहीँ खाना खान जान्थ्यो नि त, हामी त बजेले बनाउँथ्यो।
यो त त्यो बेली दिदीको घर।
म त दोकाने बाजेको म त पुग्थेँ, बाजे भन्दै जान्थेँ म त। एकदमै धेरै मेमोरी छ पहिलाको त।
अनि फेरि यस्तो कि पैसा त्यत्रो कलेक्ट गरेर लोभ नलाउने क्या, मिठाई किन बाँडा हिँड्ने सबैलाई।
अब त होइन भयो, अहिले त कसलाई पनि दिँदैन।
हल्ला त सुनेको थियो तर मान्छे
मलाई सबभन्दा याद त हामी चौतारीमा नाचेको याद आउँछ।
चौतारीमा फेस्टिभल टाइपको हुन्थ्यो कि है, त्यो टोटे गरेको दिनमा हुन्थ्यो कि है,
दसैँको दिनमा हो होइन, दसैँको बेला दसैँमा माइकिङ गर्थ्यो फुवा राति
प्रोग्राम हुन्थ्यो कि त्यो खाना खाने बेलामा बल्ल खायो मासु आज
मलाई यादै छैन।
प्लेट अनि कचौरा अनि यता थालहरू हो त्यसरी ल्याउँथ्यो। हो त्यो सानोमा हो त्यसमा यसरी नाचेको याद आउँछ कि
मलाई त हामीलाई जोडी जोडी गरेर नाच्थ्यो नि, तपाईँ कुशल, म र सागर दाई। आमा रोएको दिदी त रोएको भाइ त्यति बेला त। प्रिया दिदी त रोएर उता घोप्टेर यसरी बसेको, हामी नाचिरहेको थियो, उता यसरी बसेको कुनामा कुशलसँग नचाइदियो भनेर।
हाम्रो मान्छेहरू।
Hello children party, say hi. भुन्टाहरू, सोल्टीहरू, से हाई। हाम्रो ट्विन्स सोल्टीहरू, फुपूको छोरा, ल बच्चाहरू हाम्रो प्यारो प्यारो। हेलो सेना, सेना चाहिँ बिमारी भएछ है, खाऊ खाऊ। हेलो सुरान। ल जाउँछ हौ सोल्टीहरू त, यति सानो सानो सोल्टीहरू मेरो। ल इन्जोय। भात लिएर आउँछ अब। ल ल सबै आएको छ यहाँ, सबै यसरी आएको गोलो।
नराम्रो है।
हो। नेपाली ल ल लास्ट लास्ट फाइनल। बच्चाहरू कोही पनि नहिँड है। ल है। यस्तो है, के अरे 1 2 3 4 5 6 7 8, अन्त आइहाल्ने फेरि यसरी। अनि है चारचोटि है, यो यस्तो गरेर यत्तिकै बस्ने है।
हातमा कुन गर्छ हात पहिला?
राइट, तिनचोटि है, 1 2 3 4 है, चारचोटि है। छैन नचल्न त बस, नआइज त्यतै बस।
दो नैन सितारे
अन्त जाऊ।
दो नैन सितारे पत में जैसे हो शाही टुकड़ा।
अहिले ल गो गो गो, आइहाल्यो। ल छिटो ल।
दो नैन सितारे है चांद सा मुखड़ा, क्या कहना उसका
ल भयो नटेगर गाइजहरू
दो नैन सितारे है चांद सा मुखड़ा, मेरी स्वीट हार्ट है शाही जोड़ा पहन।
भयो।
दो नैन सितारे है चांद सा मुखड़ा, क्या कहना उसका शाही टुकड़ा, उसके जैसी ना कोई नाज़नीन, शाही जोड़ा पहन के।
ए राम्रो आएको फोटो। हेर्न गाइस पसिना हेर्छ न, अलि नजिक आइदिन। यसको पसिना पसिना यता पाउडर लाग्छ। यता हेर्छ, यसको ढाड हेर्नु गाइजहरू, यता हेर्दा सडै सुकिसक्यो हौ। यो त मेकअप गरेको गरेको ब्रेक ब्रेकमा म त पानी खान्छु।
ए टचअप गरेको हो।
अँ त्यही भएर त्यो के अरे उसमा के दावतमा बिर्सेको बिर्सेको। ल गाइजहरू म त गएको, बाई गाइज।
घर बसेर जाने कि सुपर मार्केट जाने?
Live super market मैले मलाई आज पुऱ्याइदिन्छ। Hello bye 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 bye. पसिना पसिना जमेर है। ल bye bye mummy, bye bye आथे, बाई बाई, सी you. नखाने मन जाने हो म त गएँ। Sorry, bye bye bye. राम्रोसँग बस्नु बजे बाजे, हाम्रो कान्छा बाजे। आज बाजेको घरमा खाना खाएको हामी। जम सोल्टिनले पुऱ्याइन्छ मलाई। फुपूहरू सबैजना बाई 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 बाई। जान्छ है बजे, बाई बाई। ल ल ल ल, गर्मी अन्न खाने फुपू। घाँटी सुक्यो हौ आमा, गर्मी हौ। मेरो स्वर के भयो के? बाई सोल्टी, बाई सानोहरू, bye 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 फुपू, बाई बाई फुपूहरू, बाई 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 बाई। म पनि जान्छु, बाई सानो, पछि आउँछ है दिदी, बाई बाई। ल
यता गर्न, यता यसलाई गर्न,
कसलाई
विशालाई
बाई के भन्नु छ?
Bye. Bye.
By सुपाई रे, पछि भेट्ने है मुकबाङ गर्ने ल। सेना तिमी म प्रबल है। ओके बाई सानो,
हुन्छ दिदी भन्।
Bye.
चुपा चुपा चुपा, बाई बाई। ल let's go. ल सोल्टिनले पुऱ्याइन्छ मलाई चाहिँ। बाई बाई सुपाई भनेको होइन सबैले, bye bye bye. Let's go सोल्टिन, र म जान लाग्यो, बाई। मार्ट गरेर कन्टिन्यू गर्छु है। ल है सोल्टिनले पुऱ्याइदिँदा है मलाई, म यहाँ छु, गाली हान्छु म अब गएर। ल जप जप ल ल, ओइ मेरो कपाल होइन यहाँ के भइसक्यो यार। ए अँ ल है यहीँ हो कि यहीँ काम गर्छु। ल बाई बाई सोल्टिनी, पछि भेटौँ ल, bye bye, happy Dashain, bye bye. Hello guys, म चाहिँ मार्टमा छु। अघि नै उता बाजेको घरबाट आइसकेको छु। अब भिडियो इन्ड गरेको थिएन, यस्तो मिठो मिठो खानेकुरासँग इन्ड गर्दैछु। अब खाने हो मोटाउने हो जस्तो भएछ मलाई अहिले चाहिँ। यो चाहिँ बल्ल 120 रुपियाँमा है, हाम्रो सम्झना आन्टीकोमा ट्याक्कै यो फिटनेस गोर्खा फिटनेसको साइडमा छ आन्टीको चाहिँ होटेल। यस्तो मिठो मिठो छ, प्लिज कम एन्ड भिजिट हाम्रो मार्ट पनि प्लस आन्टीको रेस्टुरेन्टमा। Thank you for watching, bye. Hello everyone, नमस्ते, म सुबिना, हजुरलाई welcome छ मेरो च्यानलमा। आज चाहिँ म के गर्दैछु भन्दाखेरि नि, मैले चाहिँ पहिल्यैदेखि एकदमै कि क्लास 10देखि नै एकदमै कलर गर्न मन लागेको थियो। अनि कपालमा कलर गर्छु भन्दा भन्दा त्यस्तै भयो। अब हुन्छ नि त्यो बेलाको एक्साइटमेन्ट भनेको छुट्टै हुन्छ। अनि त्यति बेला पनि मैले मेहन्दी लगाएको थिएँ मेरो फर्स्ट टाइम मैले, अनि कपालमा, अनि यो अगाडि मात्रै बसेको थियो कि। अनि त्यसपछि 11 12मा चाहिँ मैले चाहिँ अलि धुप छाया कलर हजुरलाई थाहा नै छ त्यो वाला हालेको थिएँ। अनि जे होस् राम्रै भइरहेको थियो। अहिले त मेरो कपाल यस्तो भइसकेछ, के गर्नु। अनि अहिले चाहिँ फेसियल हाउसमा चाहिँ अहिले अफर चलिरहेको छ नि त दसैँको। अनि मलाई एकदमै ग्लोबल कलर लाउन मन लागेको थियो, ग्लोबल कलर। अनि त्यसैले अहिले सोधेको, अहिले अलिक ठिकै ठिकै छ, मान्छेहरू त आइरहेको छ, आउनुहोस् न भनेको छ। त्यही भएर म जान्छु। अब उहाँ प्याक छ भने चाहिँ म बजार जान्छु, बजार घुमेर अनि फर्किन्छु होला, फेरि काममा पनि जानुपर्ने हुन्छ। अब त्यहीँबाट अब कलर लाउन भ्याइन भने चाहिँ अब त्यही सपिङै हुन्छ मेरो भ्लग चाहिँ, नत्र भए चाहिँ हेयर कलरको नै हुन्छ। अहिले नहाले पनि केही छैन, लाइक दसैँपछि फेरि हाल्नेवाला नै छु म। अब यस्तो भयो कि मलाई अब ब्राउन लगायो भनेपछि कपाल बढेपछि माथि माथि कालो कालो हुँदै जान्छ नि त, अनि त्यसैले चाहिँ मलाई फेरि थप्नमा नलाएको भएर लगाइरहेको थिएन। आज चाहिँ म जस्तै गर्छु भनेर एकदमै एक्साइटमेन्टमा जाँदैछु। अब हेरौँ वहाँ गएर अब उहाँहरूले कतिको भ्याउनुहुन्छ। अब मेरो पनि आफ्नो समय हेर्न पर्यो, अब आफ्नो जबमा जान पर्यो, कतिको हुन्छ। अब ढिला नगरिकन म गएको, वहीँ गएर कन्टिन्यू गर्छु। बाई। हामी चाहिँ घरबाट निस्किसकेछौँ। अहिले चाहिँ हामी स्कुल जान लागेको, गिरिष्माको रिजल्ट लिन। म र मेरो सोल्टी कपालै उडाउँछ कि यहाँ त यस्तो गरेर चाहिँ कति घिनलाग्दो देख्छ। ल टर्निङ, I'm turning. हाम्रो स्कुल सूर्योदय स्कुल जाँदैछ। रिजल्ट लिएर अनि जान्छौँ। अब हेयर कलर गर्न भ्याउँछु कि भ्याउन आज हेयर कलर गर्न। School happening school. मिसहरू result day, Roshni र दिदी रिजल्ट डे। टिचर नि त्यस्तो हुन्छ, पोज हान्छ केस हाल्थ्यौँ। भित्र गएर आयौँ। कस्तो गर्छ बहिनीले?
थिए बी प्लस चाहिँ
बी प्लस वे ल गिरिष्मा बी प्लस भनेको फर्स्ट डिभिजन होइन? के के हो?
70 to 80 होला।
ओके ओके, राम्रै गरेछ सोल्टिनीले।
फर्स्टै हो।
अब गयौँ हामी बजारतिर, ढिला नगरिकन। ओइ त्यो रिजल्ट हाल्न कता हाल्छ?
डिकेमा हाल नि त।
अँ बी प्लस ल्याएछ बहिनीले। तर हाम्रो त कस्तो ढुक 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 हुन्थ्यो यार, पहिला त फेल्ने होइन थियो। ए आमा रिजल्ट हिँड्ने भने चाहिँ मम्मीहरूसँग पस्नै डर लाग्थ्यो कि। कति घाम चर्केको आम्मा, भरे त जाम भएर हैरान हुन्छ हौ यहाँ त चिप्लेढुङ्गा एरिया त। My God, हालत हेर्न यहाँ ए अब नि ध्वस्तै भएछ हौ। सब जलाइदिएको देखेर त कस्तो दसैँ नि दसैँ जस्तो देखेछ हौ। यस्तो छ है अहिले चाहिँ यो एरिया। म त धेरै पछि आएको यार, उस भएछ सब चेन्ज। जेनजी जिन्दाबाद भन्नु होला। ट्रेड मल जाँदैछौँ हामी। बाई बाई, मैले पछि आउँछु अब यहाँ हुन्छ कि। बाई बाई। ल म नि गएको खरा ट्रेड मल। यहाँ चाहिँ के हुँदै रहेछ सो जस्तो। हाई गाइज, म चाहिँ अहिले यहाँ वासरुममा आइसकेको छु ट्रेड मलको। कपाल पनि जस्तो भयो कि स्कुटरमा आएको त जर्रो भयो। यो चाहिँ मेरो आजको ओओटिडी हो, ओओटिडी हो मेरो आजको। यो चाहिँ एकदम नर्मल भयो किन भरे यहीँबाट नै काममा जान्छु होला म, त्यसैले झ्याउ हुन्छ भनेर अलिक सजिलो कपडा लगाएको छु। Let's go, let's go. तल आइसकेँ। Facial house. Confuse between this and अर्को, यो पनि राम्रो छ। अब यो डार्कवाला हालौँ कि अझ यहाँ रियलमा छुट्टै देखेछ कि यो। My turn guys, कस्तो देख्छ अब मलसम्म हाले होइन, तर त्यस्तो डार्क कलर त छैन, लाइट नै देख्छ। ब्लिच नहालेपछि खासै कलर त देख्दैन क्या। लास्ट टाइम अब आफ्नो कलर हेर्नु नेचुरल, कपाल सबै झुर्दैन हेयर ड्रायरले।
हजुर हजुर आउनु होला हजुर। मलाई केही सुनेन।
मेरो त त्यो स्ट्रेट केही पनि हाले होइन, कलेज टाइममा त्यो हेयर ड्राई युज गरेर सबै झुर्पेको हो कि। हेयर ड्रायरले स्ट्रेटहरू केही पनि हाले होइन।
केही नगर्नु कलर गऱ्यो भने त मजाले ट्रिटमेन्टहरू गरिराख्यो भने राम्रो।
चाहिँ हेभी फिल भएको भए लाइट क्रिम लगाएर होला नि। म चाहिँ यो बेलामा यस्तो हालेको थियो भन्ने हुन्छ त, त्यही त। म चाहिँ यहाँ भर्खरै यहाँ सबै कभर गरेर बसेछु। आज त मैले त केही नसोचिकन डाइरेक्ट आइदिएँ, अरू बेला त गरम नगरम भएर आएको थियो कलर। आज फाइनली गरेँ। अब कस्तो आउँछ रिजल्ट, कपिराइट लाग्छ गीत बजेर। अरूको पनि हुँदैछ बिजी बिजी। फाइनली मेरो टर्न आयो। यहाँ ऐनामा देख्नु कलर लगाएर बसेको छु अहिले। यहाँ मलाई देख्न सक्नुहुन्छ।
कस्तो आउँछ कलर अहिले अलिअलि देखिसकेको छु मैले, तर त्यस्तो अब ब्लिच हानेको भए अर्कै कलर देख्थ्यो मजाको, तर म ब्लिच नहाने भएर नेचुरल नै देख्छ I guess. अब हेयर ड्रायरको टर्न, डन डन डन। कपाल यस्तो लामो भयो नि, नेचुरल ब्राउन। म चाहिँ ट्रेडमिलबाट निस्किसकेँ। मेरो कलर चाहिँ अलिक घाममा देख्छ क्या, त्यसमा हेयर कलरमा त यस्तो मन पर्यो, मैले सोचेको भन्दा दामी बस्छ कलर नि। गाइज कस्तो देखेछ मलाई, प्लिज कमेन्ट डाउन भन्ने कि त्यस्तो चेन्जेस त हुँदैन किनकि कलर चाहिँ नर्मल्ली नेचुरल नै छ, that's why. म चाहिँ यहीँबाट अब काममा जान्छु होला किनकि भ्याउँदैन, 2 बज्न आँटिसक्यो। यहाँ हाउसिङको गाडी पायो भने जान्छु, नत्र भाइलाई बोलाउँछु। ओ my God, हुल त यसको भइ गएर म अब सबैको रियाक्सन लिन्छु। त्यस्तो रियाक्सन त आउँदैन होला, तर जे भए पनि हल्का चेन्जेस त छ नि त कपालमा, that's why कस्तो ग्लोइङ फिल भयो, साइनिङ फिल भयो मलाई। देख्न सक्नुहुन्छ क्राउड, ओ my God, यत्तिको हुल चाहिँ हुनपर्छ है दसैँ तिहारमा। हाउसिङको बस पायो, फाइनल्ली बस पाएँ मैले चाहिँ। अलिकति ढिलो त हुन्छ होला जसरी भए पनि, अब रोकी रोकी त जान्छ नि त, तर अरू बसभन्दा चाहिँ छिटै पुग्छ कि हाउसिङकोमा चाहिँ। म केमा चेन्ज देखिस्? के चेन्जेस देखिस्?
के चेन्ज देखे? स्प्रे गरेको कपाल
होइन, जे पाए त्यही। किन देखेनस्? ल अलि यताबाट हेर, ल अलि यताबाट हेर के, ल के चेन्ज देखिस् कपालमा कि कपालमा?
कपालमा कपाल काटेको
होइन, यसले होइन अझै के चेन्जेस देखिस्?
के चेन्ज देखेँ? के चेन्ज देखेर जस्तो त्यस्तै त
जे मैले कलर हालेको
हाले जस्तै देखेको छैन,
अँ त नि कि नेचुरल हालेको कि, त्यही भएर ढिलो भएको। म वहीँबाट डाइरेक्ट आएको, यहाँबाट देखिन्छ क्या।
देखे जस्तै लाग्यो, नेचुरल जस्तै।
अँ घाममा धेरै देख्छ यस्तो गरेर, यहाँ देख्छ कि यहाँ।
दिनु न एउटा।
हाई गाइस, अहिले चाहिँ म नानी सुपरमार्ट आइसकेँ अनि यहाँ चाहिँ हाम्रो अपार्टमेन्टमा म आएको छु किचनमा। यहाँ चाहिँ अहिले हामी ससेज र चिकन नगेट्स खाँदैछौँ। चिकन नगेट्स र चिकन के भन्छ अरे, चिकन ससेज। अब चाहिँ बनाएर हामी खाजा खान लागेको। म त भात पनि खाएको छैन, बिहान कलर गर्ने भनेर कलर पनि गरेको छु। अब नेचुरल लुक्स हो, खासै राम्रोसँग देखेको छैन अहिले चाहिँ यहाँ भित्र भएर होला, घाममा चाहिँ दामी देखेको छ। मलाई यस्तै मनपर्छ नि त। अब नेचुरल त अब खासै मान्छेले नोटिस पनि गर्दैन, अलिकति चक्किलो लाग्यो भने मात्रै हो, तर मलाई यस्तै मनपर्छ। अनि मैले कलर गरिसकेँ। अब म चाहिँ यो खान्छु, मलाई भोक लागेको छ एकदमै, बिहान भात नखाइकन गएको 9 बजे। अब म यो बनाउँछु, इन्जोय गर्नु होला हेरेर। ससेज बन्दैछ भने हाम्रो चिकन नगेट्स रेडी भइसकेको छ अनि यहाँ चिया बन्दैछ। म चाहिँ टी लभर होइन, मामा र सीताले खान्छ, दिदीहरूले खानुहुन्छ, मलाई चाहिँ मन पर्दैन। मन पर्दैन भने पनि मलाई चाहिँ यस्तो सिजन वाइजली के हुन्छ नि, त्यो क्रेभिङ्स टाइपको कहिले पनि भएन यो चियामा हुन्छ नि, भए नि ठिक छ नभए नि ठिक छ, तर दुध चिया चाहिँ चाहिँ गाउँतिर गयो भने त अब खाने नै भयो होइन। अब यतातिर चाहिँ खासै घरमा त म खाँदिनँ, मलाई चाहिँ ब्ल्याक टी नै ठिक लाग्छ। म बिमारी हुँदाखेरि पनि आथीले मरिच हालेर दिनुहुन्छ कि, एकदम मिठो लाग्छ त्यो नै बरु। गर्मी होस् कि जाडो होस् मलाई चाहिँ चिया चाहिँ नभए नि हुन्छ। ससेस हुँदैछ, यहाँ चाहिँ हाम्रो चिकन नगेट्स अनि यहाँ टी। म चाउचाउ खान्छु, चाउचाउ अझै बनाउन बाँकी नै छ। यता चाहिँ सुबिना स्टाइलमा नुडल्स बन्दैछ है, यो चाहिँ मलाई मात्रै हो, मामाहरू र सीताहरूले चाहिँ खाजा खाँदैछ ससेज र उसहरू। मैले चाहिँ यसमा मिक्स गरेको मेरो लागि, अझै मेरो स्टाइलमा बनाएको छु मैले। यस्तो गऱ्यो, सबै मिक्स गरिदियो भने ठिक हुन्छ नि। अलिक झोल टाइपको बनाएको मैले चाहिँ।
मलाई फेरि झोल त मन पर्दैन, मलाई केही कुराको पनि झोल मन पर्दैन, सबै ग्रेभी खान पर्छ गाइजहरू। घरमा पनि त्यही कुरामा डिस्कस हुन्छ म र भाइ। भाइ चाहिँ झोल खोज्छ, म चाहिँ ग्रेभी। डन। यो पनि मारिदिउँ अब, यहाँ हाल्न पनि हुन्छ। कस्तो यम्मी देखेको गाइजहरू। यसरी यहाँ हाल्न पनि हुन्छ। Wow, just look like so wow, look like so wow. Okay, just looking like a wow. Wow, अब सफा गरिहाल्छु। गाइज म हजुरलाई मेरो हेयर कलर देखाउँछु है। यस्तो भारी त देख्दैन, तर चाहिँ भयो भने घाममा अलिक साइन दिन्छ कि। यस्तो गरेको छु मैले चाहिँ। र यसरी अगाडिबाट गर्दा चाहिँ यस्तो देख्छ। कस्तो देखेछ मलाई कमेन्ट गर्नुहोला। नर्मलै देख्छ, अब कस्तो देखेछ भन्दा नि अब नर्मलै गरेको हो नि त, that's why. तर कस्तो हुन्छ नि, कस्तो मैले फाइनली गरेँ जस्तो भयो कलर चाहिँ। Yummy yummy. Chicken nuggets. यहाँ आउन, आउन। तिम्रो नाम के हो नि?
हेजल गुरुङ।
हेजल गुरुङ हो। यता हेर्नुहोस्, यता हेर्नुहोस् त। वाउ, कति राम्री हो। दसैँमा कहाँ जाने हो?
दसैँमा मामा घर र
कता हो नि मामा घर?
यहाँ कुमार तल।
गाउँ नजाने दाइ? गाउँ नजाने?
होइन।
गाउँ होइन, मामा घर। ह्याप्पी दसैँ भनिदेऊ सबैलाई। यहाँ ह्याप्पी दसैँ भनिदेऊ।
ह्याप्पी दसैँ।
अलि बेसरी ह्याप्पी दसैँ भन न।
ह्याप्पी दसैँ। ह्याप्पी दसैँ।
ल ल, हाम्रो हेजल गुरुङ है। हेलो, यता हेर न। हेलो, तिम्रो नाम भनिदेऊ।
मेरो नाम समृद्धि।
समृद्धि हो। तिम्रो?
अभिनव।
अभिनव। तिम्रो?
स्मारिका।
स्मारिका हो। किन हो त नि लौसे भएर अभिनव भन्ने? को तिम्रो दाई हो?
भाइ हो मेरो।
भाइ हो? ए, अब भाइहरू सबैको त्यही हो कि प्रब्लम, भाइहरू हामीभन्दा पनि ठुलो हुन्छ कि। अहिले यहीँ सँगै बस्ने कि ऊ छुट्टी मनाउन आएको?
उरामा एउटै स्कुल हो।
एउटै स्कुल हो?
85।
ओके, रिलेटिभ्स हो, आफन्त हो। ओके, ह्याप्पी दसैँ भन्दा पनि सबैलाई।
Happy Dashain.
भरे हेर ल यो भ्लगमा। ह्याप्पी दसैँ भन तिनजनालाई। 1 2 3 and go.
Happy Dashain.
Calculate गर्दै बस्छ यसलाई सोधेको सोधेको गरेर। Happy Dashain, happy Dashain. Hello guys, एकदमै एकदमै थकित छु म चाहिँ, किनकि एकदम बिजी भयो अहिले। साथी पनि गइसक्यो मेरो मर्निङ सिफ्टको साथी, अनि बेलुका भएपछि त्यस्तो एकदम रस हुन्छ, अनि गर्दाखेरि त्यही हो, एकदम बिजीको बिजी भएको थिएँ। कपिराइट लाग्ला हौ, बिजीको बिजी भएको थिएँ, अनि बल्ल फुर्सद पाएँ भनौँ। अब त्यही हो, आजको मेरो भ्लग चाहिँ सर्ट एन्ड स्विट थियो। अब घरमा त थाहा छैन है मैले कलर हालेको, त्यो रियाक्सनवाला चाहिँ मिसाउँछु म यसमा नै थोरै थोरै उता आथीहरूको रियाक्सन लिएर, तर खासै त्यस्तो कलर देखेको छैन कि नर्मल्ली अब घाममा अनि यसो हेरिराख्यो भने देख्छ। त्यही हो। अब भोलि चाहिँ म गाउँ जाँदैछु, पर्सि जाने भनेको, तर भोलि चाहिँ मेरो मर्निङ सिफ्ट छ, अनि मर्निङ सिफ्ट सकेपछि चाहिँ म जान्छु गाउँ। त्यही हो। अब छिटो न छिटो मेरो ढिलो चाँडो भए पनि गाउँको भ्लग आउने नै छ। अनि एडभान्समा सबैजनालाई ह्याप्पी दसैँ, जताबाट हेर्नुभएको छ एकदमै खुसी हुनु, निरोगी हुनु, त्यही हो। गड ब्लेस you. अनि स्टे ट्युन फर मेरो एनदर भिडियोजहरू। अनि म चाहिँ सकेसम्म अब राम्रो, एकदमै राम्रो राम्रो कन्टेन्ट ल्याउने कोसिस गर्छु। अब त्यही हो, एडिट गर्दा के गर्दा टाइम भ्याउँदैन, एकदम बिजी सेड्युल भइरहेको छ अहिले। त्यसैले बाई बाई एभ्री वान।